नमस्कार, म कलाकार तेजेन्द्र गन्धर्व। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वान टिभी। मैले त हेरिसकेँ, हजुरहरूले पनि हेरिदिनु होला र यसमा हेरेर सब्सक्राइब पनि गरिदिनु होला।
नमस्कार, खबरमा खबर, गफमा गफ, सूचना अनि मनोरञ्जन एकैसाथ नेपाल वान टिभी युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ। क्यामेरामा इन्द्र खत्री र म विकास पराजुली तपाईँमाझ उपस्थित भएका छौँ। आज हामी एउटा नव प्रतिभासँग कुराकानी गर्नेछौँ, उहाँको स्वर सुन्नेछौँ। नेपाली लोक सङ्गीतलाई रुचाउने एकजना युवा प्रतिभा हामीमाझ उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। आउनुहोस्, स्वागत छ तपाईँलाई।
स्वागत छ सबैलाई। नेपाल वान टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पुनः पनि स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै। हजुर, म नारायण लम्साल, मेरो स्थायी घर चाहिँ मालिका गाउँपालिका साबिकको दर्लिङ गाविस, वडा नम्बर 2, हाल भने बुटोलमा छु।
परिचय दिनुहोस् न सुरुमा,
अहिले अध्ययनकै क्रममा बुटोलमै देवीनगरमा बसोबास गर्दछु।
कतिको गीत गुनगुनाउनुहुन्छ? हामीले अलिअलि सुन्यौँ, त्यही भएर तपाईँसँग यो कुराकानी गर्दैछौँ।
गीत चाहिँ यस्तो, अब गीत चाहिँ गुनगुनाउने प्रायः सबैले नै गुनगुनाउनुहुन्छ। त्यसमा पनि मलाई लाग्छ मैले अलिकति चासोकै रूपमा गुनगुनाउँछु र आफ्नो प्रतिभा बाहिर प्रस्तुत नभए तापनि आन्तरिक रूपमा चाहिँ गुनगुनाउने गरिरहेको छु समय समयमा।
दर्लिङबाट बुटोलसम्म झर्नुभएको छ, दर्लिङ रहँदा पनि कुनै विद्यालय तहका प्रतियोगिताहरूमा त्यस्तो भाग लिनुभयो?
विद्यालय स्तरीय प्रतियोगितामा प्रायः मैले भाग लिन्थेँ। त्यसमा पनि जुन छोटो समयको लागि एउटा आफ्नो प्रतिभा देखाउनको लागि समय मागेर सानो सानो प्रतिभाहरू देखाइराख्थेँ। त्यहाँ पनि गुरुहरूले त्यो स्थान दिनुहुन्थ्यो। त्यस्तो आफ्नो
हामी तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि थप कुराकानी चाहिँ अगाडि बढाउँछौँ।
हुन्छ। म एउटा गीत गाउन गइरहेको छु। हे जागिर छैन खाली हात बेगरी, खाली हात बेगरी, तिमलाई सुख कटाउला के गरी, रुमाल चिनो लैजाऊ बैनालाई। अहिले मेरो बे गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई।
के गीत चाहिँ सुरुमा एकदम दमदार गाउनु हो नि, यो के हो? यो सुरै नभएको हो कि के हो? यो चाहिँ
भनौँ न, अलिकति समय परिवेश अनुसार चारैतिरबाट दबाब आएको हुनाले पनि यो गीत अलिकति मनमा गुन्जिरहेको छ,
खोजेर राखिया छ, अहिले सुर छैन, पर्ख भन्दै हुनुहुन्छ स्वर।
भनौँ त्यस्तै।
ठिक छ, माया प्रेम पनि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा सही छ होइन। अरू के गर्नुहुन्छ? अरू दैनिक अहिले कसरी बितिरहेको छ दैनिकी चाहिँ?
दैनिकी त्यस्तै छ, अलिकति अध्ययनकै क्रममा बितिराखेको छ। मेरो एकाडेमिक एजुकेसन चाहिँ मैले बागलुङबाटै गरेँ, बुर्तिवाङ बागलुङदेखि भने। अहिले चाहिँ एउटा टेक्निकल एजुकेसन हासिल गर्नको लागि म बुटोल झरेको पनि एक वर्ष भइसक्यो। अहिले चाहिँ त्यसको अन्तिम अन्तिम चरणमा छु।
नै घर परिवारमा को को हुनुहुन्छ, के गर्नुहुन्छ? अरू सदस्यले पनि यस्तै गीत गाउने त्यस्तो रुचि राख्नुहुन्छ कि के छ?
घर परिवारमा अहिले चाहिँ मम्मी अनि दुईजना बहिनी भाइ, बुवा चाहिँ स्वर्गारोहण भइसक्नु भएको हुनाले हामी 5 जना मात्रै छौँ। त्यस्तै छ। भाइले पनि मैले भन्दा अब्बल रुचि राख्छ भाइले। मलाई लाग्छ कि मेरो भन्दा उसको प्रतिभा अलिकति अब्बल छ। उसले ठाउँ पायो भने सम्म यस साङ्गीतिक क्षेत्रमा प्रवेश गराउन सक्यो भने केही फड्को मार्छ, केही प्रगति गर्ला भन्ने आशा छ।
यो कोठाभित्र गुनगुनाउँदा र अहिले यो पहिलोचोटि यो क्यामेरा फेस गर्दै कतिको अप्ठ्यारो हुँदो रहेछ?
अप्ठ्यारो भन्दा पनि अलिकति अड लागे जस्तो न कस्तो कस्तो कि सर
केही छैन, हामी साथी साथी हो, एकदम खुलेर गाउन सक्छ, अड मान्नै पर्दैन।
खुलेर गाउनु जस्तो एक्लै कोठामा जो कोहीले गाउन सक्छ, तर फिल्डमा चाहिँ प्रायःले सक्दैन। त्यति धेरै चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ भएको छैन, केही फरक चाहिँ हुँदो रहेछ।
नेपाली लोक सङ्गीतमा कतिको अलिक बढी अभिरुचि राख्नुहुन्छ? पछिल्लो क्रममा निस्केका गीतहरू, अगाडिका गीतहरू, यो अपडेट त रहनु भएको छ नि?
मलाई पहिले यो बिचको समयमा अलिकति यो लोकगीत सङ्गीतको विश्लेषक त होइन म, तर पनि कस्तो लाग्छ भने बिचको समयमा अलिकति उत्ताउलो खालको गीतहरू आए बजारमा यताउता लोकगीतहरू, विशेष गरेर मैले बढी लोकगीत मन पराउने र पहिला पहिलाका गीतका शब्द यति दमदार छन् कि जसले वास्तविक बोलेको छ कि त्यो गीतबाट होइन कि प्रत्यक्ष भनेको जस्तो लाग्छ भने अहिले आएर पनि लोकगीतले आफ्नो एरिया जमाइरहेको छ।
किनभने हामीले हेर्छौँ प्रत्येक तपाईँको सामाजिक सञ्जालहरूमा युट्युब भयो, टिकटक, इन्स्टाग्राम, धेरै तपाईँको सञ्जालहरूमा लोकगीतकै चर्चा चुलिएको छ। जस लोकगीतमा केही दम छ, त्यसैले नै लोकगीत कर्मीहरू आफ्नो हिसाबले प्रगति गरिराख्नु भएको छ। हामी श्रोताहरूलाई पनि बढी ऊर्जा मिलेको छ त्यसबाट।
पुराना गीतहरू भन्नुभयो नि, एकदमै योले चाहिँ मलाई मन छोयो, यो गीत चाहिँ एकदमै साँच्चीकै सबैको जीवनसँग मेल खायो भन्ने त्यो एउटा गीत कुनै छ, एउटा सुनाइदिनु न हामीलाई, तपाईँलाई मनपर्ने।
मलाई मनपर्ने एउटा कृष्ण गन्धर्व दाजुको एउटा गीत छ, रेलको ढोका भन, त्यो गीत गाउनु गइरहेको छु। हे आजसँग मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन, नसम्झे मायालाई सम्झे रुन्छ मन, मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोका बन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन, नसम्झे हो मायालाई सम्झे रुन्छ मन।
यो गीत सङ्गीत अहिले पछिल्लो समय पनि चलचित्रका गीतहरू पनि निकै राम्रा उत्कृष्ट बनेका छन् भनेर पनि आम दर्शकहरूले त्यो बुझ्नु भएको छ। तपाईँलाई यो चलचित्रका गीतहरूमा पनि अपडेट हुनुहुन्छ होला नि?
अहिले चाहिँ पछिल्लो समयमा मलाई लाग्छ चलचित्रका गीतहरूले नै आफ्नो एउटा चलचित्रको बेस बनाएरै अगाडि बढेका छन् कि जो कि अब यो चलचित्र यत्तिको चल्छ या चल्दैन भन्ने कुरा चलचित्रको गीतबाटै प्रष्ट हुन्छ। कुनै कुनै गीतहरूले चलचित्र हिट छ है, अब यो चलचित्र हेर्नुपर्छ, यो गीत यही गीतकै आधारमा पनि यो चलचित्र हेर्नुपर्छ भन्ने मानसिकता बनाएका दर्शक महानुभावहरू धेरै हुनुहुन्छ। त्यसैले मलाई पनि लाग्छ चलचित्रका गीतहरू अहिलेको पछिल्लो समयमा एकदम राम्राहरू आएका छन्, जसले सामाजिक यथार्थ पनि बोलेको छ, अलिकति विषयवस्तुले दिने भाव पनि गीतबाट प्रस्तुत गर्न खोजिएको जस्तो लाग्छ।
तपाईँ एक वर्ष मात्रै भयो बुटवल झर्नुभएको, गाउँघरमा हुँदा बढी गीतहरू कस्ता गीतहरू चाहिँ गुनगुनाउनुहुन्थ्यो गाउँमा हुँदा चाहिँ?
गाउँमा आउँदाखेरि प्रायः मैले पञ्चेबाजाका गीतहरू पनि अलिकति गुनगुनाउँथेँ, लोकगीतहरू बढी गुनगुनाउँथेँ र दोहोरी गीतहरू, लोकगीत अनि दोहोरी गीत, लोक दोहोरी गीतहरू बढी गुनगुनाउने गर्दथेँ।
त्यस्तो दोहोरी गाएको त्यस्तो स्मरण त छैन?
मलाई एक ठाउँको एकदम सम्झना आउँछ कि मैले दोहोरी चाहिँ त्यस्तो खुलेर कतै गाएको थिइनँ, तर एक ठाउँ जस्तो हाम्रो कुनै अकेजनमा एउटा आमा समूहले एउटा क्लबले गीत गाउने कार्यक्रममा चाहिँ त्यहाँ दोहोरी चलिराखेको रहेछ। अनि म ट्याक्क गएँ, हाम्रा साथीहरूले दोहोरी गाउन सुरु गर्नुभएको रहेछ। त्यसो
त्यो दुईवटा टुक्का याद छ त्यहाँका अलि रमाइलो टुक्काहरू?
त्यहाँको एक दुईवटा टुक्का चाहिँ अलिकति याद हुन्छ मलाई कि जसले साथीहरू चाहिँ अड्केर बसिराख्नु भएको, अनि त्यति बेला मैले चाहिँ ठ्याक्क सम्झेँ अनि ठ्याक्क मैले फर्काइदिएँ। फर्काइदिइसकेपछि साथीहरूले भन्नुभयो होइन तपाईँले नै गाउनुपर्छ दोहोरी भनेपछि त्यो दोहोरी साँझ चाहिँ हामीले साँच्चीकै दोहोरी साँझ बनाएको थियौँ।
कस्ता थिए ती टुक्काहरू चाहिँ तपाईँले हान्नुभएका?
हामीले चाहिँ कस्तो थियो भने एउटा देउरालीको भट्टी पसल भन्ने गीतमा दोहोरी गाइराख्नु भएको थियो। अनि त्यसमा चाहिँ साथीले विदेशबाट आउनुभएको अनि दोहोरी गाइराख्नु भएको थियो। अनि केटी पक्षले चाहिँ केटा पक्षलाई अलिकति हेपेर भन्नुभएको थियो। अनि मैले भनेको थिएँ, अनि साथीहरू एकदम अलमल परिराखेको बेला मैले भने, हे साह्रै हेप्न थाल्यौ नि साउनीले, बुढो विदेश यहाँ छोरो पाउनीले, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल भनेर यसरी गीत गाएँ। त्यस पछाडि त्यो शब्द सँगसँगै अब यस्ता प्रत्युत्तर हुँदै गयो। जस दोहोरी चाहिँ एकदम मजाले रमाइलो भयो। त्यस पछाडि अबको दोहोरीमा चाहिँ नारायणलाई चाहिँ लिएर जानुपर्छ भनेर साथीहरूले गाउँमा हिँड्दा सामान्य त्यसरी गाउने गर्थ्यौँ। लोकदोहोरीमा चाहिँ त्यसरी औपचारिक रूपमा प्रवेश चाहिँ गर्न पाइएको छैन। अब बिस्तारै त्यसभित्र पनि प्रवेश गर्नका लागि सामान्य एउटा गीतको मैले अलिकति शब्द सङ्कलन गरेको छु। केही समयपछि बजारमा ल्याउने सोच गरेको छु।
भनेपछि एल्बम निकाल्ने पनि तपाईँको सोच छ?
मेरो एकदम इच्छा छ। मलाई लाग्छ अब त्यति स्वर अब लोक स्टार जस्तो त छैन, तर पनि केही शब्द सङ्कलन गरेर एउटा लोकगीतप्रतिको रुचि आफ्नोलाई मैले त्यही गीतबाट मेटाउने प्रयास गर्नेछु।
अब अध्ययनलाई पनि सँगै लैजाने भन्नुभएको छ, एल्बम पनि, यो फेरि कम्युनिकेसन मिल्दैन कि, पढाइमा बाधा पर्ने कि, फेरि टेक्निकल विषय हो?
यस्तो छ, टेक्निकल विषय हो, अलिकति समय चाहिँ बढी दिनुपर्छ होइन। टेक्निकल विषय अर्को सैद्धान्तिक विषय जस्तो होइन। र मलाई लाग्छ अलिकति केही गर्नको लागि केही सङ्घर्ष त गर्नै पर्छ होइन। स्टेप बाई स्टेप जान्छु भन्दाखेरि समयले अलिकति नेटो काटिसकेको म आफैले नै महसुस गरिराखेको छु। किनकि आफ्नो टेक्निकल विषय प्लस आफ्नो साङ्गीतिक यात्रालाई सँगसँगै लगेका साथीहरू पनि धेरै हुनुहुन्छ। त्यो भएर मैले साङ्गीतिक यात्रालाई पनि अलिकति प्रवेश गराउने मात्रै सोचमा छु। अब कस्तो हुन्छ, सफलता मिल्ने नमिल्ने भन्ने कुरा पछिको कुरा हो। अहिलेलाई चाहिँ आफ्नो अध्ययन र साङ्गीतिक यात्रालाई सुरुको चरणमा अब स्टार्ट गर्ने सोचमा छु।
ठिक छ, हामी यो कुराकानी चाहिँ कुराकानीकै क्रममा छौँ। अझै एउटा हामी गीत सुन्छौँ, त्यसपछि थप कुराकानी तपाईँसँग जोड्नेछौँ। आफूलाई जिन्दगीभरिको यो गीत चाहिँ मलाई एकदमै मन पर्यो भन्ने एउटा गीत सुनाइदिनु न, कुन छ जसले तपाईँलाई चाहिँ यो गीतले चाहिँ मलाई एकदमै मन पर्यो, जहिले नै गुनगुनाउने गर्छु, चाहे त्यो सुखमा अथवा दुःखमा केमा हुनसक्छ, त्यो आफूलाई मन पऱ्यो एउटा गीत सुनाइदिनु।
मैले पशुपति शर्मा दाईको एउटा आमा तिम्रो दुधको भारा तिर्न सकिन भन्ने गीत गाउँछु। दसैँ महिना कोखमा राख्यौ दिनुसम्म माया दियौ, मलाई हाँस्न लगाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खाने कुरा मलाई दिन्थ्यौ, भोको पेट तिमीले कस्थ्यौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
यो गीत गाइराख्नु भएको छ, कहीँ सिकेको त्यस्तो हो कि यो आफै प्र्याक्टिस गरेर यो गरिराख्नु भएको छ?
होइन, मैले सिक्नलाई चाहिँ सङ्गीतको कुनै क्लास लिएको छैन होइन। अब यसमा पनि सङ्गीतको स्टेप हुन्छ, आफ्ना नियम हुन्छन् होइन, त्यो नियम फलो कुनै गरेको छैन। यत्तिकै गीत सुन्ने अनि प्र्याक्टिस गर्ने, जो कि मेरो प्र्याक्टिस कस्तो हो भने अब कलाकारले कस्तो गाउनु भएको छ त्यस्तै खालको गीत गाउने भन्ने प्र्याक्टिस हो।
भनेपछि यो अलिक सिकिने हो भने त अझ बढी निखारता आउँदो स्वरमा पनि, त्यो किन त्यो सम्भव भएन अथवा समय मिलेन, वातावरणै भएन कि किन यो चाहिँ भएन फेरि यति रुचि राख्ने मान्छेले?
यस्तो छ, अब गाउँघरमा चाहिँ त्यस्तो सङ्गीत क्लासहरू सहजै पाइँदैन। एक त गाउँको बसाइ पहिला होइन, दोस्रो कुरा के भने सहर झर्न बित्तिकै तपाईँको धेरै कठिन छ कि सबै कुरालाई एकैसाथ लैजान्छु भन्दाखेरि सहरको महँगी, आफ्नो बसाइ, आफ्नो पढाइ होइन, आफ्नो सङ्गीतको प्रतिको रुचि, सबै कुरालाई एकैसाथ लैजानलाई सबै कुराले साथ नदिँदो रहेछ। त्यो भएर पनि मैले सङ्गीत क्लास लिने सोच गरेँ, तर त्यस्तै आफ्नो अध्ययनले गर्दाखेरि सङ्गीत क्लासलाई डिस्टर्ब हुने र सङ्गीत क्लास लिँदाखेरि यता अध्ययन डिस्टर्ब हुने गरेर मैले चाहिँ अहिलेलाई आफ्नो अध्ययनलाई निरन्तरता दिइराखेको छु र सङ्गीत क्लास लिएर नै मैले आफ्नो चाहिँ साङ्गीतिक यात्रालाई सङ्गीत क्षेत्रमा प्रवेश गराउने सोच गरेको छु।
जस्तो तपाईँ गुल्मीमा जन्मनुभयो, तपाईँको धेरै अलि उठबस चाहिँ बागलुङमा भयो भन्नुभयो आफैले, त्यो बागलुङमा त अलिक बढी पञ्चेबाजाकै गीतहरू अलिक गुनगुनाउने गर्छन् त्यहाँका समुदायका मान्छेहरूले हो?
हजुर, बागलुङतिर त तपाईँको कस्तो छ भने कुनै मेला महोत्सव भयो भने त्यहाँ सुरुमै पञ्चेबाजाबाट स्टार्ट हुन्छ। अनि पञ्चेबाजाकै माध्यमबाट तपाईँको त्यहाँ दोहोरी गीत प्रतियोगिताहरू प्लस आफ्नो कला प्रतियोगिता होइन, नाच्ने व्यक्तिहरूले आफ्नो दोहोरी नाच्दै दोहोरी गाउँदै गरेको मैले प्रशस्त देख्छु। र मेरो घर चाहिँ गुल्मी भए पनि सीमा क्षेत्र चाहिँ बागलुङमा अलिकति आवजात बढी भएको हुनाले नै म बागलुङतिर अलिकति बढी चिन्जान प्लस आफ्नो आवजातलाई अलिकति बढी गराएको छु।
बागलुङका जति कलाकार हुनुहुन्छ उहाँहरूका एल्बम पनि पञ्चे बाजाका अलिक बढी नै छन्, जुन बजारमा पनि छन्। एउटा पञ्चे बाजाको गीत पनि हामी सुनौँ न, जो बागलुङतिर अलिक बढी गुनगुनाउने गरिन्छ।
बागलुङतिर दोहोरी गाउँदाखेरि प्राय पञ्चे बाजामा नै गाइन्छ। पञ्चे बाजाको पनि कुन टुक्का कसरी गाउने भन्ने हुन्छ। र मैले खुमन अधिकारी दाजुको स्वरमा रहेको एउटा गीत गाउँछु। हे अझै कति मन छ र कुराउनी, यही लगनमा शुभ साइत जुराउनी, नभन के गरम, नभन के गरम, धेरै भयो तिमलाई मन पराएको, अब त बेगरम। हजुर,
यो लोकगीत आधुनिक गीतहरू गाउनुहुन्छ कि नै? ठ्याक्कै नगाउने हो कि त्यो रुचि अलि बढी चाहिँ लोकदोहोरीमा भयो तपाईँको?
मैले आधुनिक गाउँदै नगाउने चाहिँ होइन, बढी रुचि चाहिँ मलाई लोकगीतमै छ होइन, तर आधुनिक गीतहरू कहिलेकाहीँ सुन्न चाहिँ बढी सुन्छु।
त्यसो सुनाउन, त्यस्तो हजुरलाई मन परेको त्यस्तो छ भने एउटा सुनाउन हजुर आधुनिकमा।
आँधी आउला हुरी आउला भोक मारी परे पर्ला, तिम्रो साथ पाए पुग्छ सारा कष्ट सही दिउँला, भन्ने मायाले आज मलाई छोडी गई, सारा बाचा तोडी गई, मेरै अगाडि मलाई छोडी अर्कैलाई रोजी गई।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो समय यति महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अन्त्यमा हाम्रो यो नेपाल वान टेलिभिजन हेर्नेलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
विशेष त हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु कि यस्तो व्यस्त समयमा आफ्नो समय निकालेर मसँग भएका केही प्रतिभाहरूलाई तपाईँले उजागर गर्ने प्रयास गर्नुभएको छ र यस नेपाल वान टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र नेपाल वान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने, यदि आफ्नो प्रतिभा लगायत आफ्ना केही जो समाजका लागि आवश्यक पृथक घटनाहरू छन् ती घटनाहरूलाई उजागर गर्नका लागि नेपाल वान टेलिभिजन एकदम लागि पर्नेछ र उक्त ती राम्रा अथवा नराम्रा दुवै पक्षका घटनाहरूलाई यस नेपाल वान टेलिभिजनबाट प्रसारण गरी आफ्नो भविष्य लगायत नेपाल वान टेलिभिजनको भविष्य उज्जवल गराइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, कुराकानीको लागि धेरैभन्दा धेरै धन्यवाद।
हजुरको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।